नमस्कार दर्शकवृन्द, तपाईलाई अनमोल वचन च्यानलमा स्वागत छ। आज पनि ज्यादै महत्त्वपूर्ण टपिक प्रसङ्ग लिएर म यहाँ उपस्थित भएको छु। आशा छ जीवन परिवर्तनमा सकारात्मक प्रभाव पार्ने मैले लिएको छु। दर्शकवृन्द, हामी यसकारण पनि असफल हुने गर्दछौँ कि हामीले क्षमता अनुसारको कार्य गर्दैनौँ अथवा हाम्रो कमजोरीलाई पहिचान गरेका हुँदैनौँ। प्राय मानिसहरू यसकारण असफल हुने गर्दछन् कि न त उनीहरू आफ्नो क्षमताको पहिचान गर्दछन् न त आफ्नो कमजोरीको। यी दुवै प्रकारका मानिसहरू प्राय असफल हुने गर्दछन्। पहिलो नम्बरमा जसले आफ्नो क्षमतालाई चिनेको हुँदैन अथवा आफूले गर्न सक्ने कार्य के हो त्यसको पहिचान, आफूमा भएको कलाको पनि उसले पहिचान गरेको हुँदैन। अनवरत रूपमा मन, तन र धन दिएर उसले कुन कार्य गर्न सक्दछ अथवा हामीले के कार्य गर्न सक्दछौँ त्यो कुरा चिन्नु आवश्यक छ। तपाईँ दैनिक 8 घन्टा अनवरत रूपमा कुन कार्य गर्न सक्नुहुन्छ, कुन कार्यमा तपाईँको लगाव छ, मैले कुन कार्य गर्न सक्दछु, त्यो कुराको पहिचान गर्नु सबैभन्दा पहिलो आवश्यकता हो। र यदि तपाईँ आफ्नो पहिचान, आफ्नो क्षमताको पहिचान गर्नुभएको छ भने तपाईँको ध्यान अथवा तपाईँको मन अवश्य पनि त्यस कार्यमा दोहोरो हिसाबले अथवा एकदमै गहिरो हिसाबले लाग्नेछ र तपाईँ ह्याप्पीली खुसीका साथ त्यस कार्यमा संलग्न हुन सक्नुहुन्छ र प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको दिमागले अथवा हाम्रो दिमागले पोजिटिभ रूपमा लिनेछ तपाईँको कार्यलाई र अवश्य पनि उक्त कार्य सफल हुनेछ। र अर्को कुरा दर्शकवृन्द, सफलता प्राप्त गर्नको लागि आफ्नो असफलताको पहिचान गर्नु पनि जरुरी छ। कहाँनिर तपाईँको कमजोर पक्ष छ, मैले के गर्न सक्दिनँ अथवा यो कार्यमा म चाहिँ असफल छु, त्यो कुराको पहिचान गरेर त्यसलाई सुधार्दै अगाडि बढ्नु नै सफलताको अर्को एउटा उपाय हो। तपाईँ निरन्तर रूपमा जहिले पनि सफलता प्राप्त गर्नु हुँदैन, अवश्य पनि कुनै बेला असफल पनि हुन सक्नुहुन्छ र असफलताको समयमा तपाईँले उसको कारणलाई पत्ता लगाएर तपाईँ असफल किन हुनुभयो त, कुन कार्य अथवा कहाँनिर तपाईँको कमजोरी रह्यो, त्यो कुरा पत्ता लगाएर अगाडिको समयमा तपाईँले त्यसलाई सुधार्दै अगाडि बढ्ने अथवा हामीले आफ्नो कमजोरीलाई सुधार्दै अगाडि बढ्नुपर्ने आवश्यक हुन्छ। दर्शकवृन्द, तपाईँ सफल हुन चाहनुहुन्छ र निरन्तर अगाडि बढ्न चाहनुहुन्छ भने त्यस्तो कार्य गर्नुहोस् जुन कार्यमा तपाईँको लगाव छ। तपाईँ एकदमै डिपली र ध्यान दिएर कार्य गर्न सक्नुहुन्छ। उक्त कार्यको पहिचान गर्नुहोस्, आफ्नो क्षमताको, आफ्नो सेपको पहिचान गर्नुहोस् र अर्को कुरा आफ्नो कमजोरीको पनि पहिचान गर्नुहोस्। कमजोरीलाई सुधार्दै र आफ्नो क्षमतालाई उजागर गर्दै तपाईँ अवश्य पनि सफलताको चुचुरो छुन सफल हुनेछ। दर्शकवृन्द, आजको सटिक यो प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि जस्तो लाग्यो कमेन्टमा लेखिदिनु हुन म अनुरोध गर्दछु। आजको लागि यति नै, धन्यवाद।